भोजपुरको रामप्रसादराई गाउँपालिकाले छात्राहरूको स्वास्थ्य र विद्यालय उपस्थितिलाई ध्यानमा राख्दै सामुदायिक विद्यालयहरूमा स्वचालित सेनिटरी प्याड वितरण अर्थात् भेन्डिङ मेसिन जडान सुरु गरेको छ। महिनावारीका समयमा छात्राहरूलाई सहजता र आत्मविश्वासका साथ विद्यालय आउन प्रोत्साहित गर्ने उद्देश्यले गाउँपालिकाले हालसम्म 12 विद्यालयमा यस्तो मेसिन जडान गरिसकेको छ। एक रिपोर्ट।
भोजपुरको रामप्रसादराई गाउँपालिकाले छात्राहरूको स्वास्थ्य र सुविधालाई लक्षित गर्दै विद्यालयहरूमा स्वचालित सेनेटरी प्याड वितरण मेसिन अर्थात् भेन्डिङ मेसिन जडान गर्न थालेको छ। महिनावारीको समयमा छात्राहरूलाई सहजता र आत्मविश्वासका साथ विद्यालय आउन प्रोत्साहित गर्ने उद्देश्यले मेसिन जडान गरिएको हो। गाउँपालिकाले 6 लाख बजेट विनियोजन गरेर हालसम्म 12वटा सामुदायिक विद्यालयमा मेसिन जडान गरिसकेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आङलाक्पा तामाङले बताउनुभयो।
यो चाहिँ अहिले ठ्याक्कै हाम्रो आधारभूत र माध्यमिक तह गरेर जम्मा 12वटा विद्यालयहरूमा चाहिँ भेन्डर मेसिन जडान गरेको छौँ। यो चाहिँ विशेष गरी सुरक्षित महिनावारीको लागि चाहिँ आवश्यकताका आधारमा चाहिँ बालबालिकाहरूले सहज रूपमा चाहिँ सेनिटरी प्याड उपयोग गरोस् भन्ने उद्देश्यसहित यो जडान भएको। भेन्डर मेसिन जडान भइसकेपछि चाहिँ विद्यार्थीहरू पनि चाहिँ विद्यालयमा आउने र चाहिँ आवश्यकताका आधारमा चाहिँ सेनिटरी प्याड उपयोग गर्न चाहिँ भएको हुँदाखेरि चाहिँ विद्यालयमा चाहिँ छात्राहरूको उपस्थिति दर बढ्छ भन्ने हाम्रो अपेक्षा छ।
मेसिन मार्फत कार्ड प्रणालीको प्रयोग गरी छात्राहरूले आवश्यक सेनेटरी प्याड विद्यालयमै लिन सक्नेछन्। महिनावारीका कारण छात्राहरूको विद्यालयमा उपस्थिति दर घट्ने समस्या समाधान गर्न भेन्डिङ मेसिन जडान गरिएको गाउँपालिका अध्यक्ष थामबहादुर राईले बताउनुभयो।
अहिलेको विद्यार्थीहरू तपाईँको महिनावारी हुँदा उनीहरूले हामीले महिनावारी हुँदाखेरि लगाउने सेनिटरी प्याडहरू चाहिँ खरिद गरेर स्टोरमा राखे पनि उनीहरूले त्यहाँ गएर माग्ने आँट गर्दैनन्, उनीहरू लजाउँछन् साना साना नानीहरू भएको हुनाले। अनि त्योबाट मुक्त गर्नको निम्ति उनीहरूले आफूलाई चाहिँदा चाहिँ आफै आएर प्रयोग गर्ने अथवा आफै यहाँ आएर तपाईँको चाहिँ कार्ड देखाएपछि सेनिटरी प्याड झर्छ अनि त्यो प्याड काटेर उनीहरूले चाहिँ अब प्रयोग गर्छन्, जसको सहजताको निम्ति हामीले यो कार्यक्रम अगाडि राखेका।
गाउँपालिकाले 7वटा माध्यमिक विद्यालय र 5वटा आधारभूत विद्यालयमा यस्तो मेसिन जडान गरेको छ। मेसिन जडान भएपछि छात्राहरूलाई आत्मसम्मानका साथ विद्यालय आउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।